नियन्त्रणमा आउन नसकिरहेको बेला तेह्रथुममा पहिलो पटक डेँगु रोगका 4 जना बिरामी भेटिएका छन्। हालै जिल्ला अस्पताल तेह्रथुममा उपचारका लागि आएका बिरामीहरूमध्ये अहिलेसम्म 4 जनामा डेँगुको संक्रमण भएको भेटिएको हो। पछिल्लो समय यातायातले तराई र पहाड जोडिएसँगै तराईमा रोग सार्ने लामखुट्टे र भुसुनाजन्य रोग बिस्तारै पहाडमा पनि फैलिँदै गएकाले जिल्लामा डेँगु देखिएको हुन सक्ने जिल्ला अस्पतालका डाक्टर आनन्द कुमार देवले बताउनुभयो।
डेङ्गु चाहिँ हाम्रो अस्पतालमा अहिलेसम्म 4 जनाको चाहिँ डायग्नोसिस भएको छ। अनि यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट किट हुन्छ, त्यसमा चाहिँ NS1 antigen, IgM, IgG antibody हुन्छ, त्यसमा चाहिँ NS1 antigen positive 4 जना आउनुभएको छ। त्यसैको आधारमा चाहिँ अब उहाँहरूको उपचार चलिरहेछ। उहाँहरूको यो डेङ्गु चाहिँ जेनरली तराई बेल्टमा लामखुट्टे हुन्छ। अब उहाँको जुन यहाँ जो 4 जना पोजिटिभ भेटिनु भएको छ, उहाँहरूकोमा चाहिँ एउटा तराईतिर रिसेन्ट ट्राभलको हिस्ट्री चाहिँ कमन देखिएको छ। उहाँहरू यहाँबाट चाहिँ रिसेन्टली तराई जानुभएको थियो, अब त्यति बेला त्यहाँ टोकेर माथि आउनु भएको हो कि भन्ने अनुमान
जिल्ला अस्पतालका चिकित्सकका अनुसार जिल्ला अस्पतालमा उपचारका लागि आएका 4 जना बिरामीको उपचारका क्रममा रगत परीक्षण गर्दा उनीहरूमा यो रोग देखा परेको हो। अहिले बिरामी चारैजनाको जिल्ला अस्पतालमै उपचार भइरहेको छ। बिरामीको अवस्था सामान्य भन्न नमिल्ने अस्पतालले जनाएको छ। भदौ 2 देखि 4 गतेसम्म उपचारका लागि अस्पताल पुगेका 2 महिला र 2 पुरुषको रगत परीक्षणका क्रममा डेँगु देखा परेको हो। डेँगु संक्रमितमा म्याङ्लो नगरपालिका वडा नम्बर 1 का 65 वर्षीय नरबहादुर खत्री, लालीगुराँस नगरपालिका वडा नम्बर 8 की 45 वर्षीय राधा खनाल र उनकी 19 वर्षीय छोरी समीक्षा खनाल र सङ्खुवासभा चैनपुरका 29 वर्षीय विमल राई रहेका छन्। 4 मध्ये 2 जना बिरामीले केही हप्ता अघि सुनसरीको धरान पुगेर आएको बताएका छन्। औसतमा 20 देखि 25 डिग्री तापक्रममा यस्ता लामखुट्टे बढी हुने गरेका कारण पनि पहाडी जिल्लामा घातक रोग बोक्ने क्षमता भएका लामखुट्टे बढ्न थालेको र महामारीकै रूपमा पनि फैलन सक्ने डाक्टर देवको भनाइ छ।
देखिन्छ, एकदम देखिन्छ, महामारीको रूपमा फैलिन सक्छ। अब तेह्रथुमको लागि यो 4वटा डेङ्गु पोजिटिभ आउनु भने पनि अब एउटा आउटब्रेकको रूपमा चाहिँ, इपिडेमिक भन्दा नि आउटब्रेकको रूपमा चाहिँ लिन सकिन्छ, किनकि अब यहाँ हुने होइन तर देखियो, अब यो इम्पोर्टेड जस्तो भयो। अब यहाँ डेङ्गुको बिरामी यहाँ आउनु भएको छ, अब यहाँ उहाँलाई टोकेर अर्को मान्छेमा चाहिँ अब त्यो सर्न सक्छ भन्ने कुरा हो। यो लामखुट्टेले मान्छेलाई टोक्ने, अनि मान्छेबाट त्यो कीटाणु लामखुट्टेमा जान्छ, अनि फेरि त्यो लामखुट्टेले अर्कोलाई टोक्यो भने चाहिँ सर्छ। अब त्यो लामखुट्टे चाहिँ अब यहाँ एडिज एजिप्टी प्रकारको लामखुट्टे यहाँ त्यस्तो साह्रो चाहिँ देखिया छैन, तर पनि अब महामारीको रूपमा फैलिन सक्ने सम्भावना चाहिँ पक्कै पनि छ।
डेँगु एडिज नामक लामखुट्टेको टोकाइबाट सर्ने रोग बच्नका घर टोल सफा राख्ने र पानीहरू जम्न नदिने जस्ता सावधानीका उपायहरू अवलम्बन गर्नुपर्ने चिकित्सकहरूको सल्लाह रहेको छ।